तपाईँले यहाँ चाहिँ कलर रिभोल्युसन भइसकेपछि जो सरकार बन्यो, सबभन्दा पहिला कसले चाहिँ यहाँ चाहिँ शुभकामना बधाई दियो? दलाई लामाले। भन्दाखेरि चाहिँ उनीहरूले ती दलका नेताहरूले अथवा ती दलले चाहिँ उनीहरूको इन्ट्रेस्टलाई फुलफिल गर्न सकेन। जिस्टमा के त भन्दा एसपीपी पास गर्न सकेनन् चाहिँ। यी त असक्षम भयो चाहिँ। त्यसै असक्षम हटाएर सक्षम ल्याउन खोजेको चाहिँ केन्द्रीय समितिले चाहिँ के निर्णय गरेको छ भने 11औं महाधिवेशनलाई एकताको महाधिवेशन बनाउनु पर्छ। केन्द्रीय समितिको निर्णयको कोणबाट हेर्दाखेरि चाहिँ यो ढङ्गले अहिले जानु नेकपा एमालेका लिडरहरूलाई चाहिँ त्यो उपयुक्त होइन चाहिँ। नेकपा एमालेको नेतृत्वको निरन्तरतामा मेरो पनि चाहिँ स्थान होस् भन्ने चाहिँ मेरो चाहिँ चाहना चाहिँ त्यो छ। जहाँ चाहिँ के भन्दा यता उत्तरतिर जो ठुलो बजार छ, ठुलो स्रोत छ, दक्षिण पनि त्यो छ। तपाईँले यहाँ चाहिँ कलर रिभोल्युसन भइसकेपछि जो सरकार बन्यो, सबभन्दा पहिला कसले चाहिँ यहाँ चाहिँ शुभकामना बधाई दियो? दलाई लामाले। दलाई लामाले किन दियो भन्दाखेरि चाहिँ यो साम्राज्यवाद, यो कलर रिभोल्युसनद्वारा चाहिँ उता उत्तरतिर चाहिँ चिनलाई विखण्डन गर्ने, तिब्बतलाई अलग गर्ने, दक्षिणलाई पनि विखण्डन गर्ने, नर्थ इस्टमा अहिले मुभमेन्ट चलिरहेको छ चाहिँ। अलग पाकिस्तान त जम्मू कश्मीरमा त पहिलेदेखि चलिरहेको छ, यता चाहिँ पन्जाबमा, उता तपाईँ तमिलनाडुतिर चाहिँ। त्यस कारणले चाहिँ यो कलर रिभोल्युसनको स्ट्राटेजी के हो त भन्दाखेरि चाहिँ इन्डियालाई पनि विखण्डन गर्ने र त्यहाँको चाहिँ स्रोतहरू कब्जा गर्ने, उता चाहिँ उत्तरलाई पनि विखण्डन गर्ने चाहिँ यसको निम्ति कलर रिभोल्युसन गरिन्छ। त्यस्तै गाजामा अहिले जस्तो उक्राइना भन्यो, उक्राइनामा बेस बनाएर गर्ने के हो त भन्दाखेरि त्यो रुसको चाहिँ त्यो स्रोतहरू कब्जा गर्ने हो चाहिँ। स्वयं उक्राइना चाहिँ ठुलो स्रोत भएको देश हो चाहिँ त्यहाँ होइन, त्यस कारणले त्यहाँ पनि कब्जा गर्ने चाहिँ। त्यस कारणले यो अनुसार चाहिँ त्यसको निम्ति के गर्नुपर्छ, त्यहाँ सैनिक अड्डा कायम गर्नुपर्छ। र त्यसले अबको चाहिँ यो सरकार जुन छ अब बन्नेवाला अथवा जो बनाएको छ, यहाँ किन गरियो त भन्दा अब यो सरकारले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ नेपालमा चाहिँ पश्चिमी शक्तिहरूलाई चाहिँ यहाँ चाहिँ बेस खडा गर्न दिनुपर्छ, यहाँ चाहिँ तिब्बतीनीहरूलाई चलखेल गर्न दिनुपर्छ, इन्डियाका पृथकतावादीहरूलाई यहाँ बेस बनाउन दिनुपर्छ, यहाँ चलखेल गर्न दिनुपर्छ चाहिँ। यहाँ चाहिँ तिब्बतीहरूलाई चाहिँ परिचय पत्र दिनु पर्यो, नागरिकता पिआर दिनु पर्यो चाहिँ। यहाँ फेरि एउटा खम्पा विद्रोह गराउनुको निम्ति चाहिँ यहाँ बेस बनाउन गर्न दिनु पर्यो, यहाँ एसपिपी पास गर्नु पर्यो, सदन बनाएर। अब जो सदन बन्नेवाला छ चाहिँ चुनाव गराएर चाहिँ त्यो सदनले अस्ति एमसिसी पास गर्यो, अब चाहिँ एसपिपी गर्नुपर्छ। त्यो पहिले एसपिपी गराउनु खोजेको थिए पश्चिमी शक्तिहरू चाहिँ यहाँ चाहिँ, तर यहाँका जनताले गर्न दिएनन् चाहिँ, ठुलो यहाँ विद्रोह गरेर चाहिँ एसपिपी पास गर्न दिएनन्। तपाईँले देख्नुभयो भने त यहाँ आन्दोलन चाहिँ अब हुनेवाला के छ त भन्दाखेरि चाहिँ यहाँ अब बन्ने चाहिँ संसदले त्यो एसपिपी भन्ने चाहिँ जो प्रस्ताव पठाइएको चाहिँ त्यो सैनिक सन्धि हो चाहिँ, नेपाललाई न्याटोको सदस्य बनाउने भन्ने हो त्यो चाहिँ। त्यस कारणले चाहिँ त्यो सन्धि यहाँ पास गर्न साथ के हुन्छ त भन्दाखेरि यहाँ पश्चिमी चाहिँ सैन्य बल यहाँ आउँछ भन्दाखेरि चाहिँ उनीहरूले ती दलका नेताहरूले अथवा ती दलले चाहिँ उनीहरूको इन्ट्रेस्टलाई फुलफिल गर्न सकेन। जिस्टमा के त भन्दा एसपिपी पास गर्न सकेनन् चाहिँ। यी त असक्षम भयो चाहिँ। त्यसै असक्षम हटाएर सक्षम ल्याउन खोजेको चाहिँ। अब हुने के हो त भन्दाखेरि यो कहिलेदेखि एक्सपोज हुन्छ अब यो सरकार भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ चुनाव भएर जो सदन बन्छ, जो सरकार बन्छ, उसले एसपिपी पास गर्नुपर्छ, उसले यहाँ चाहिँ निर्बाध रूपमा चाहिँ तिब्बतीनीहरूलाई चलखेल गर्न दिनुपर्छ र अथवा इन्डियाका पृथकतावादी जो शक्तिहरूलाई यहाँ चलखेल गर्न दिनु पर्यो चाहिँ। त्यो दिएन भने यसलाई पनि उल्टाइदिन्छन् चाहिँ, किन असक्षम हुन्छ, त्यो गर्न सक्दैन चाहिँ, नसकेपछि यसलाई पनि उल्टाइदिन्छ र त्यो प्रक्रिया सुरु भइसकेको छ। किन यसलाई चाहिँ जो कार्यभार दिएको छ यो सरकारलाई चाहिँ यसले चाहिँ त्यो गर्न सकेको छैन। यसले पार्टीहरूलाई चाहिँ सिध्याउने चाहिँ यसको कार्यभार हो। अब हाम्रो अध्यक्षलाई चाहिँ अब मुद्दा लगाएको छन् होइन, अब त छानबिन आयोग गरेर चाहिँ एमाले सिद्ध्याइदिने। उता काङ्ग्रेसको यता चाहिँ माओवादीको पनि सम्पत्ति शुद्धिकरण गरेर त्यो मुद्दा लगाएर त्यसका नेताहरूलाई पनि सिद्ध्याइदिने चाहिँ त्यहाँ लागिरहेको छ। यसले सकिरहेको छैन। किनभने यहाँ चाहिँ पश्चिमीहरूले चाहिँ यहाँ हस्तक्षेप गरिसकेपछि यो खतरा त के हो त भन्दा नेपाललाई त भयो भयो चाहिँ, यो खतरा त हामीलाई भन्दा बढी अवकाश त चीन र चाहिँ भारतलाई भएको छ।
केन्द्रीय समितिले चाहिँ के निर्णय गरेको छ भने 11औं महाधिवेशनलाई एकताको महाधिवेशन बनाउनु पर्छ। किन रियाक्सनरी शक्तिहरू चाहिँ नेकपा एमालेलाई विभाजित गरेर नेतृत्वलाई विस्थापित गरेर चाहिँ उनीहरू चाहिँ प्रतिक्रान्तिलाई उनीहरूले पूर्णता दिन चाहन्छन्। उनीहरूले चाहिँ अहिले जुन निर्वाचनको माध्यमबाट चाहिँ आफ्ना चाहिँ अनुकूलको चाहिँ प्रतिनिधिहरू जो त्यहाँ उनीहरूले चाहिँ स्थापित गर्न चाहन्छन्, त्यसको निम्ति चाहिँ उनीहरूले सबै राजनीतिक दलहरूको नेतृत्वलाई चाहिँ विस्थापित गर्न जरुरी छ, उनीहरूलाई कमजोर पार्न जरुरी छ। किनभने यो अनुसार त्यहाँले केन्द्रीय समितिले के भन्यो भन्दाखेरि चाहिँ नेकपा एमालेको 11औं महाधिवेशन एकताको महाधिवेशन बनाउनु पर्छ। हामीले चाहिँ प्रतिस्पर्धाको नामबाट नेतृत्वलाई चाहिँ विस्थापित गर्नेतिर जानुहुन्न चाहिँ र यसलाई पार्टीलाई पुनर्गठन गर्ने, पार्टीलाई एकताबद्ध गर्ने र नेतृत्वको रक्षा गर्ने। अहिले चाहिँ प्रतिगामी शक्तिहरू नेतृत्वलाई सिद्ध्याउन चाहन्छन् र हाम्रो चाहिँ कर्तव्य भनेको नेतृत्वको रक्षा गर्ने चाहिँ। तर अब अहिले हाम्रो वरिष्ठ उपाध्यक्ष कमरेडले होइन अब अध्यक्षले अलि निकास दिनुपर्छ र अब नयाँलाई चाहिँ अब अवसर दिनुपर्छ र पार्टीलाई अब एकताबद्ध भएर अगाडि लानको निम्ति पनि चाहिँ अब नयाँ नेतृत्व आवश्यक छ। अब वर्तमान पार्टी अध्यक्षको कार्यशैली त्यति उचित नभएको अथवा उपयुक्त नभएको पार्टीलाई चाहिँ अगाडि बढाउनुको निम्ति त्यस कारणले चाहिँ अब पार्टीको लोकतान्त्रिकरणको दृष्टिबाट पनि चाहिँ अब अध्यक्षले अब निकास दिनुपर्छ भन्ने उहाँको चाहिँ मुख्य तर्क त्यो छ। त्यस कारणले अब हामीले नेतृत्वको अब मूल्याङ्कन गर्दा अथवा नेतृत्वको स्थापना गर्दाखेरि चाहिँ हामीले कार्यशैलीको आधारमा गरिँदैन चाहिँ। नेतृत्वको चयन गर्दाखेरि अथवा नेतृत्वको चाहिँ निर्माण गर्दाखेरि चाहिँ मुख्यतः चाहिँ नेतृत्वको योगदान र नेतृत्वको विचार, नेतृत्वले अवलम्बन गरेको नीति र त्यसले चाहिँ प्राप्त गरेको परिणामहरू चाहिँ को आधारमा चाहिँ नेतृत्वको मूल्याङ्कन गरिन्छ र नेतृत्वको चयन, नेतृत्वको चाहिँ योग्यता, उसको श्रेष्ठताको चाहिँ मूल्याङ्कन गरिन्छ क्या। त्यो आधारबाट अहिले वर्तमान अध्यक्ष कमरेड केपी ओलीको मूल्याङ्कन गर्दाखेरि जहिलेदेखि उहाँले चाहिँ नेकपा एमालेको नेतृत्व लिनुभयो चाहिँ त उहाँले पार्टी निर्माणमा के योगदान गर्नुभयो त? उहाँले अवलम्बन गरेको चाहिँ नीतिहरूले, उहाँले चाहिँ अवलम्बन गरेको चाहिँ विचारहरूले चाहिँ नेकपा एमाले लाई कहाँ पुर्यायो त भने हामीले त्यसको आधारबाट चाहिँ हामीले चाहिँ मूल्याङ्कन गर्दाखेरि चाहिँ कमरेड केपी ओली वर्तमान अध्यक्षले नेकपा एमालेलाई कम्युनिस्ट आन्दोलनको, वामपन्थी आन्दोलनको एउटा मूल धारको रूपमा चाहिँ स्थापित गर्नमा उहाँले चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ योगदान खडा गर्नुभएको छ। नेकपा एमालेलाई लार्जेस्ट भनौँ न, सर्वाधिक लोकप्रिय चाहिँ एउटा पार्टीको रूपमा चाहिँ स्थापित गर्नमा उहाँले योगदान दिनुभएको छ। र यता होइन चुनावी उसमा पनि चाहिँ जनमतको हिसाब किताबले पनि झन्डै झन्डै चाहिँ एउटा राष्ट्रिय चाहिँ दोस्रो राष्ट्रिय पार्टी र पहिलो र दोस्रोमा खास ठुलो अन्तर छैन चाहिँ। पार्टीलाई चाहिँ फुटाउँदाखेरि पनि प्रतिगामीहरूले पार्टीलाई फुटाए पनि चाहिँ पार्टीले चाहिँ चुनावमा चाहिँ आम निर्वाचनमा चाहिँ एउटा झन्डै चाहिँ पहिलो बराबरकै चाहिँ सिट ल्याउन चाहिँ ऊ सफल भएको छ। र नेपालको चाहिँ आर्थिक समृद्धिमा उहाँको नेतृत्वमा चाहिँ नेपालले चाहिँ अगाडि बढाउनु भयो उहाँले चाहिँ। झन्डै उहाँको नेतृत्वमा चाहिँ नेपाल चाहिँ झन्डै 7.5% आर्थिक वृद्धि दरले चाहिँ विकास गरिरहेको थियो होइन। र नेपाललाई एउटा चाहिँ लिस्ट डेभलपिङ कन्ट्रीबाट चाहिँ एउटा डेभलपिङ कन्ट्रीमा चाहिँ पुर्याउनमा उहाँले चाहिँ योगदान गर्नुभएको छ भन्दाखेरि यसरी उहाँको योगदान उहाँले लिएका नीतिहरू, उहाँले अवलम्बन गरेका विचारहरू र उहाँले चाहिँ प्राप्त गर्नुभएको चाहिँ उपलब्धिहरूलाई हेर्दाखेरि चाहिँ अहिले पनि उहाँको चाहिँ आवश्यकता चाहिँ देशलाई छ र पार्टीलाई छ भन्ने हिसाबले अहिलेको अझ विशिष्ट स्थितिमा चाहिँ, ठोस स्थितिमा चाहिँ लोकतन्त्रको स्थापनाको निम्ति उहाँको झन् बढी आवश्यक छ। देशको राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति झन् उहाँको चाहिँ बढी आवश्यकता। त्यो हिसाब किताबले चाहिँ वर्तमान नेतृत्वलाई नै निरन्तरता दिनुपर्छ भन्ने निष्कर्षमा चाहिँ केन्द्रीय समिति पुगेको। यो डिबेट चाहिँ नेतृत्वको सवालमा चाहिँ हाम्रो विधान महाधिवेशनमा पनि चाहिँ गम्भीर रूपमा छलफल चलेको चाहिँ र भर्खरै बसेको चाहिँ केन्द्रीय समितिको बैठकमा पनि लिडरसिपको सवालमा चाहिँ एउटा गम्भीर रूपमा चाहिँ बहस भएर चाहिँ उहाँको आवश्यकता चाहिँ अहिले पनि देशलाई छ र उहाँको नेतृत्वमा मात्र चाहिँ नेकपा एमाले चाहिँ अगाडि बढ्न सक्छ र देशलाई चाहिँ एउटा समृद्धिको दिशातिर अगाडि बढाउन सक्छ भन्ने निष्कर्षमा पुगेर चाहिँ यो निर्णय भयो। त्यो कोणबाट पनि चाहिँ पार्टीलाई एकताबद्ध गर्न, पार्टीलाई सुदृढ गर्ने र प्रतिक्रान्तिलाई परास्त गर्नको निम्ति चाहिँ अब वर्तमान अध्यक्षको निरन्तरता आवश्यक छ भन्ने हो। त्यो हिसाब किताबले यो कोणबाट अहिले जो नेतृत्व छ नेकपा एमालेको, यो केन्द्रीय समितिको निष्कर्ष है अहिलेको जो केन्द्रीय समितिमा जो नेतृत्व हुनुहुन्छ अध्यक्ष लगायत चाहिँ अहिलेको ठोस परिस्थितिमा यो नेतृत्वलाई निरन्तरता दिनुपर्छ भन्ने हो अर्को अर्थमा चाहिँ। त्यस कारणले चाहिँ पार्टीलाई एकताबद्ध गर्नको निम्ति पनि यो नेतृत्वलाई एउटा निरन्तरता दिनुपर्छ भन्ने। पार्टीमा विभिन्न कमरेडहरूलाई आफ्नो उम्मेदवारीहरू सार्वजनिक रूपमा घोषणा गरिराख्नु भएको छ र केन्द्रीय समितिको निर्णयको कोणबाट हेर्दाखेरि चाहिँ यो ढङ्गले अहिले जानु नेकपा एमालेका लिडरहरूलाई चाहिँ त्यो उपयुक्त होइन चाहिँ। यसले चाहिँ पार्टीलाई एकताबद्ध गर्दैन चाहिँ, यसले पार्टीलाई अझ विघटनतिर, अझ एउटा चाहिँ विसर्जनतिर नै लान्छ। यसले चाहिँ यो ढङ्गको जुन अहिलेको सन्दर्भमा चाहिँ प्रतिस्पर्धाको नामबाट यो ढङ्गले चाहिँ हामी जानु चाहिँ उपयुक्त हुँदैन। त्यस कारण पार्टीलाई एकताबद्ध गर्न चाहिँ अहिले 11औं महाधिवेशनमा एउटा सहमतिको चाहिँ एउटा नेतृत्व, एउटा एकता बद्ध नेतृत्व चाहिँ निर्माण गर्नुपर्छ भन्ने केन्द्रीय समितिको चाहिँ डिसिजन पनि भएको र आम जनताको पनि चाहिँ कार्यकर्ता पनि चाहना यो भएको हुनाले अब अहिले यो ढङ्गले जानु नै उपयुक्त हुन्छ भन्ने अब हाम्रो ठहर छ। जहाँसम्म अब पत्रकार बन्धुहरूले उठाउनु भएको चाहिँ अब हाम्रो गर्दाखेरि चाहिँ अब यो केन्द्रीय समितिको जो निष्कर्ष हो, यो निष्कर्षबाट हेर्दाखेरि चाहिँ अहिलेको अवस्थामा चाहिँ मेरो भूमिका पनि आवश्यक छ पार्टीलाई र देशलाई भन्ने मलाई लाग्छ। र चाहिँ अब आउने आगामी महाधिवेशनमा चाहिँ नेकपा एमालेको नेतृत्वको निरन्तरतामा मेरो पनि चाहिँ स्थान होस् भन्ने चाहिँ मेरो चाहिँ चाहना चाहिँ त्यो छ। त्यो मैले आफ्नो केन्द्रीय समितिमा त केन्द्रीय सचिवालयमा पनि यो विषय राखेको छु र चाहिँ यो हिसाब किताबले अब पार्टीलाई एकताबद्ध गर्ने र नेकपा एमालेलाई अगाडि बढाउनुको निम्ति नेतृत्वको निरन्तरताको चाहिँ श्रृङ्खलामा मेरो पनि चाहिँ नाम छ।
अरू केही छ?
अरू केही छ?
अनि प्रश्न, सबै प्रश्न
छैन। यसमा।
त्यो एउटा कुरा चाहिँ अघि मैले हजुर त लामो समय माओवादी, अहिले त माओवादी के भन्नु।
पूर्व माओवादी हुनु।